नमस्ते। यो भिडियोमा राम बोमजोङको तन्त्र मन्त्रको बारेमा बोल्नु मन लागेको। म मरिची छु, राम बोमजोङको पहिलेको अनुयायी र पछि 2068 वर्षमा र 69 वर्षमा उसको पीडित भयो। म धेरै उसको अर्को विदेशी अनुयायीहरूसित सधैँ कन्ट्याक्टमा थियो, किनभने म राम बोमजोङको गुगल ग्रुपको एउटा म्यानेजर थियो धेरै वर्षको लागि। नेपाल आउनु अगाडि पनि म राम बोमजोङको लागि धेरै काम गरेको, अनलाइन काम गरेको र 800 जना विदेशीलाई त्यो ग्रुपको म्यानेजिङ गरेको। नेपाल आउनुपछि म त्यो 800, लगभग 800-900 जना विदेशीको लागि रिपोर्टिङ गरेको हल कोरियाबाट, बमजोङको सुरुको आश्रमबाट। यो अर्को कुरा, म 16 वर्षदेखि योगा गर्छु। त्यो योगा अष्टाङ्ग योगा हो, परम्परा, क्लासिकल योगा परम्परा हो। मेरो गुरु राम बोमजोङ होइन, मेरो अर्को गुरु हो। म अद्वैत योगाको ध्यान गरेको 16 वर्षदेखि। त्यो अद्वैत योगाको गुरु, सबभन्दा ठुलो गुरु रमण महर्षिको टिचिङ म फलो गरेको। म राम बोमजोङको जङ्गलमा नयाँ मान्छे जस्तै आएन। म यही भिडियोमा के भन्नु मन लागेको, धेरै विदेशीसित म कन्ट्याक्टमा छु र कन्ट्याक्टमा थियो म पीडित भएको पछि पनि। त्यो 800 जना गुगल ग्रुप विदेशीबाट होइन, सबैजना जस्तै मलाई विरोध गरेन, सबैजना बोमजोङमा विश्वास गरेन, बोमजोङ मलाई यातना दियो, बोक्सी आरोप गरेको, सबैजना त्यो विदेशीहरूबाट पनि विश्वास गरेको छैन। त्यसपछि अहिलेसम्म धेरै विदेशी मेरो साथी भयो। म हल कोरिया टाइम्स wordpress.com वेबसाइटको पनि बनाएको, वेबसाइटको म्यानेजर छु र अर्को अर्को वेबसाइटहरू पनि बनाएको, नेपालीलाई, विदेशीलाई देखाउनु राम बोमजोङ मलाई के गरेको र त्यो सत्य देखाउनु मन लागेको। किनभने मलाई पिर लाग्छ अर्को मान्छेलाई पनि मलाई जस्तै यातना गर्योपछि मलाई धेरै दुःख छ र धेरै दुःख थियो यो देखेर, मिडियाबाट देखेर। तर यही भिडियोमा स्पेसल भन्नु मन लागेको, म त्यो नयाँ नयाँ विदेशी पनि मलाई त्यो वेबसाइटको लागि मसित कन्ट्याक्ट गर्ने खोजेको, इमेलहरू पठाएको, मेरो वेबसाइटहरूमा कमेन्टले फोन नम्बर कि इमेल दिएको, मरिची, कृपया मसित कन्ट्याक्ट गर्नुहोस्, मलाई त्यो बोमजोङको बारेमा त्यो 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 बुझाउनुहोस् कि यो को हो, के गरेको सोधेको मलाई। म धेरै कडा मान्छे छु, ध्यानमा पनि धेरै कडा थियो र म बोमजोङलाई म पीडित भएको पछि पनि, तपाईँहरूलाई कोही कोही थाहा छ, पुरै विरोध गर्नु सकेन। किन हामी त्यो योगामा हामी सब सेक्रिफाइस, सब त्याग्नु पर्यो योगामा, ध्यानमा। म बुद्धिस्ट कहिले पनि थिएन, तर बुद्धिस्टको बारेमा धेरै थाहा छ। गौतम बुद्धले पनि धेरै त्यागेको थियो, त्यागेको भयो। म पनि त्याग्ने मान्छे छु, म पनि अनि बनाउनु मन लागेको। पहिले पनि क्रिस्चियन अनि थियो, तर क्रिस्चियन धर्म यति नजिक मलाई भएन। एन्ड मलाई त योगाको मार्ग, यो नेचुरल योगाको मार्ग सबभन्दा धेरै नजिक भयो। बोमजोङको यातनापछि पनि मैले के सोचेको नै सोचेको, यस्तै फिलिङ आयो मलाई, त्यो केही एनलाइटेन्ड सम्बोधि हो होइन, ऊ मेरो कर्मलाई सफा गर्नुलाई गरेको त्यो सबै। तर म एक चिज बुझ्नु सकिएन, त्यो बलात्कारमा के सफा गर्ने चिज हो होइन। म ब्रह्मचारलाई म सब त्यागेको, मेरो श्रीमान धेरै राम्रो, धेरै दिमाग, धेरै राम्रो मान्छे थियो। म त्यो श्रीमानलाई पनि त्यागेको, मेरो जबलाई, राम्रो जबलाई त्यागेको, हाम्रो अपार्टमेन्टलाई त्यागेर, सामान बेचेर, सामान दिएर नेपाल आएको 2068 वर्षमा, 2067 वर्षमा सुरुमा, पछि बस्दै बस्दै 68 वर्ष भयो। र म त्यो बलात्कारको बारेमा बुझ्नु सकिनँ, मलाई किन बोमजोन यस्तै दुःख दियो, त्यो दर्शनलाई, मरिचीलाई बलात्कार गर्नु पठाएको। म सधैँ भन्छु, अहिले किन झुटो बोल्नु होइन, अरूलाई गरेको होला, बोमजोन आफै मलाई आफै बलात्कार गरेको छैन। म पनि बुढी छु, बोमजोन मेरो छोराको उमेरमा छ। मलाई त्यो नेपालमा बस्नु बेलामा 43 वर्ष थियो। अब कस्तो बलात्कार गर्ने? त्यो दर्शन अलिकति बुढो थियो, त्यो दर्शनलाई पठाएको मलाई बलात्कार गर्ने। त्यसमा के धर्म छ, त्यसमा के ध्यान, के बोधि, के सफलता छ, त्यो बुझ्नु सकिएन, सकिएन, सकिएन। बोमजोनले हामीलाई पीडितहरूलाई भित्रबाट धेरै यातना दियो पनि त्यो मात्रै त्यो शरीरको चिज थिएन, त्यो भित्रबाट बुझाउनु कोही थिएन। मलाई बोमजोनको त एक त्यो बोमजोन बुद्ध जस्तै देखिन्छ, मलाई त्यस्तै यातना, दुईटा हात भाँचेर पिटेर त्यो सब स्वीकार्नु सक्यो, तर त्यो बलात्कार म स्वीकार्नु सकेन। एकचोटि थिएन, त्यो 3, 4, 5 चोटि थियो त्यो बलात्कार, बोमजोन नजिक थियो। यो बोमजोनले पठाएको दर्शनलाई। त्यो सब यातनाको इन्स्ट्रक्सन्सहरू त्यो सब बोमजोनको हातमा थियो र त्यो बलात्कारहरू बोमजोनको मेन त्यो मैत्री पूजाको बेलामा थियो। त्यो मन्त्रहरू तिब्बतन लामाहरू आएपछि मन्त्रहरूको च्यान्टिङको बेलामा थियो। अब त्यो बलात्कार गयोपछि पनि म स्वीकार्नु सकेन, पुरै स्वीकार्नु सकेन, बोमजोन एक असुर हो, एक नराम्रो, एक क्रिमिनल मान्छे हो। त्यसपछि त्यो पछि पनि म त्यो मेरो आफ्नो योगाको ध्यानमा र प्रार्थनामा बोमजोनसित कनेक्सनमा थियो। त्यो कनेक्सनलाई सबै उसको अनुयायीलाई थाहा छ, बाहिरको मान्छेले बुझ्नु सक्दैन हामी किन अनुयायी भयो। त्यो भित्रको कनेक्सन धेरै धेरै बलियो छ बोमजोनसित, होइन? हाम्रो यो गुगल ग्रुपमा इङ्ग्लिसमा हामी त्यसको बारेमा धेरै लेखेको थियो। मसित सबै यो इमेलहरू छन्। म मात्रै होइन, अन्द्रिया गुड र धेरै अर्को अर्को विदेशीहरूको सपनामा आउने, ध्यानमा आउने, बोमजोन उनीहरूसित डाइरेक्ट त्यो आवाज, भित्रको आवाजले बोल्ने अनुभवहरू थियो। र त्यो म पीडित भएपछि भित्रको दुःख थियो, तर बोमजोनसित त्यो बेलामा पनि धेरै कनेक्सन थियो। त्यो भित्रबाट, भित्रको आँखाले हेर्ने कनेक्सन, त्यो योगाको मान्छे, ध्यान गर्ने मान्छे मात्रै बुझ्नु सक्छन्। र मसित अर्को विदेशी कनेक्सन गरेको पछि हामी त्यो हाम्रो अनुभवहरूलाई एनालाइज गरेको होइन, तपाईँलाई के लाग्यो, तपाईँ के देख्यो, के सुनेको, म के सुनेको, के लाग्यो। अब 1, 2, 3, 4 वर्षमा म धेरै यस्तै मान्छेसित कुरा गरेको, पर्सनल कुरा गरेको, इमेलमा, स्काइपमा, अलग अलग स्टाइलमा कुरा गरेको। र हामीलाई त्यो मेरो पीडित भएपछि, रिलिज भएपछि सबैलाई, हामीलाई लगभग 5-6 जनालाई बमजोनको बारेमा नराम्रो चिजहरू आयो हाम्रो ध्यानमा। पहिले त्यो मेरो यातना अगाडिको वर्षहरूमा हाम्रो ध्यानमा बमजोन बुद्ध जस्तै देखिन्छ, कोही कोही म्युजिक सुन्छ, गीत सुन्छ, मन्त्र सुन्छ, केही राम्रो सपना सुन्छ। तर म पीडित भएपछि मलाई पनि त्यो अर्को मान्छेहरूलाई पनि नराम्रो चिज, हामी भित्रबाट नराम्रो चिज देखियो। एकजना जर्मनीको आइमाई थियो। म पीडित भएपछि पनि म उसलाई के भनेको, मैले थाहा छैन, म स्योर छैन, माफ गर्नुहोस्, म ऊ असुर हो कि देव हो कि को हो के हो, अहिलेसम्म 100% चिन्नु सकिनँ। मलाई त यातना दिइसक्यो, पिटेको पिटिसक्यो, हात भाँचिसक्यो, त्यो सत्य हो, म झुटो बोल्नु मन पर्दैन। बलात्कारको अर्डर पनि दिइसक्यो, त्यो सब सत्य हो। तर तपाईँ भित्रबाट सत्य खोज्नुहोस्। म ऊ अन्तिक्राइस्ट हो कि बुद्धको कि मैत्रेय हो, म भन्दैन। हामी दुईजना, तिनजना, पाँचजना हामी भित्रको रिसर्च गर्छौँ। त्यसपछि त्यो जर्मनीको केटी र म पनि ध्यानमा धेरै धेरै नराम्रो चिज देखियो। अनि हामी कुरा गरेको होइन, त्यो के देखियो हामी, उदाहरण, म बिस्तारै बिस्तारै यस्तै भिजन्सहरू देखियो। बमजोन कोही कोहीलाई पुरै यातना दिने, पिट्ने, मभन्दा जस्तै मलाई त यातना दियो, ठुलो यातना दियो, चेनमा राखेको, पिटेको, सबभन्दा ठुलो यातना दियो त्यो बेलामा। तर मभन्दा ठुलो यातना देखियो म मेरो भित्रको आँखामा केटाहरूलाई केटीहरूलाई गर्ने। त्यो केटाहरू केटीहरूले कृपया कृपया माफ गर्नुहोस् कि कृपया मलाई त्यो नगर्नुहोस् रिक्वेस्ट गरेको, तर झन् अझै ठुलो यातना दिएको बमजोनले। त्यो मेरो भित्रको आँखामा त्यो मात्रै एक्लै थिएन, अर्को अर्को अनुयायीहरूले उसलाई पनि त्यो यातना, अरू मान्छेहरूको यातनामा सहयोग दियो। अब मलाई त्यो फिलिङ राम्रो आएन त्यो भिजनहरूबाट, र अब मेरो त्यो जर्मनीको साथीले पनि देखेको, केही कालो कालो चिज देखेको, केही नराम्रो भिजनहरूले देखेको। त्यो नयाँ मान्छे थियो, त्यो आइमाई जीवनमा नेपालमा आएको छैन, त्यो आइमाई मलाई जीवनमा भेटेको छैन, बमजोनलाई जीवनमा भेटेको छैन, तर धेरै गहिरो गहिरो ध्यानमा बस्ने आइमाई थियो। त्यो आइमाई, म अहिले सत्य भएछु, त्यो आइमाई नेपाली बोल्दैन। त्यो आइमाईलाई त्यो भित्रको ध्यानमा नेपाली भाषाको टिचिङहरू आयो, बमजोनको आवाज आयो, नेपाली भाषामा मन्त्रहरू आयो, अर्को बुद्धिस्ट मन्त्रहरूलाई पनि सुनेको देखियो। अब यस्तै भिजन, यस्तै गहिरो ध्यान गर्ने मान्छेको कुरामा म विश्वास गरेको, किनभने त्यो आइमाईले के देखियो, त्यो अलिकति हप्ता कि महिनामा सत्य पनि भयो। अब एकचोटि यो आइमाईले के देखियो, त्यो उदाहरण भन्छु, बमजोनलाई जिन्समा देखियो। हामी बमजोनलाई त्यो सेतो कपडामा चिन्छन् मात्रै होइन, त्यो रूपमा सेतो कपडामा। त्यो आइमाईले बमजोनलाई हम जवानी मान्छेको जस्तै जिन्समा, निलो जिन्समा देखियो। अब भनेको मरिची त्यो के हो? म गुरुजीलाई म यस्तै यस्तै कपडामा देखियो। एन्ड मैले भनेको मलाई थाहा छैन, मैले थाहा छैन, त्यो तपाईँको केही इमेजिनेसन पनि आउनु सक्छ होला, होइन, मैले भनेको। अब अलिकति हप्तापछि मेरो अर्को साथी, एक रसियाको केटी, बमजोङको चेलाहरूलाई, दर्शनलाई र बलहरीलाई काठमाडौँको बौद्धनाथमा भेटेको। उनीहरू साथी थियो, तर मलाई त्यो बमजोङ दर्शन र बलहरी सहयोगलाई मलाई यातना दियोपछि त्यो रसियाको केटी अलिकति डाउटिङ गर्यो, अलिकति केयरफुल थियो, तर उनीहरू धेरै धेरै भेट्नु मन लागेको उसलाई। त्यसपछि बौद्धनाथमा एकचोटि उनीहरूसित भेटेको। उनीहरूले के भनेको, जोकको रूपमा, जस्तै कुरा गर्ने जोकको रूपमा। अब इमेजिन गर्नु, हाम्रो गुरुजीसित हामी इन्डिया गएको अलिकति कति दिन अगाडि, र हामी त्यो गाडीमा बसेर, गुरुजी जिन्समा बसेर हामी त्यो बोर्डर क्रस गरेको। अनि त्यो रसियाको केटीले मलाई त्यो इमेलमा लेखेको, अब मरिची हेर्नु, बमजोङ इन्डियामा गएको, मलाई दर्शनले भनेको जिन्स लगाएर, जिन्सको ट्राउजर्स लगाएर। अब म अब हो तक त्यो जर्मनीको केटीको के देखियो गहिरो ध्यानमा बमजोङको बारेमा, त्यो लास्टमा सत्य थियो। र त्यसरी म बिस्तारै बिस्तारै त्यो जर्मनीको केटीको भिजनहरूमा, सपनामा धेरै प्रमाण देखेको र त्यो जर्मनीको केटीले बमजोङको धेरै कालो कालो चिज देखियो। मलाई कसरी यातना दियो त्यो पनि देख्यो, भविष्य मात्र देखिएन, पछाडि पनि देख्नु सक्यो। अब मलाई भन्नु पनि परेन, उसले थाहा थियो मलाई त्यो कसरी बन्दा गरेर त्यो सिमेन्टी घरहरूमा कसरी पिटेको, कसरी असुरहरूलाई पनि देखियो यो केटीले, र धेरै कालो कालो प्राणीहरूलाई देखियो, म अगाडि म पछाडि। र यसरी बिस्तारै वर्ष वर्षपछि हामी के देख्यो, बमजोङले सेक्स गर्ने पनि देखियो। त्यो यति भित्रको गहिरो ध्यानमा हामी होइन मन्त्र गर्ने, बुद्धको समाधिमा पुग्ने बेलामा हामीलाई त अचम्म लाग्यो होइन कि हामी किन यस्तै फोहोर कुरा देख्छौँ, बमजोङले कोहीसित यस्तै गर्छ, बच्चा बनाउँछ। अब हामीलाई राम्रो लागेन, राम्रो लागेन। म त्यो बेलामा मैले भनेको लेखेको त्यो जर्मनीको केटीलाई अब रोक्नु, अब त्यो बमजोङसित कनेक्सन नगर्नु, म पनि रोक्दैछु। अब हामीलाई प्रमाण भयो, भगवान्ले देखाएको यो बमजोङ सफा कुरा होइन, त्यो पोहोर पोहोर कुरा हो। बमजोङको ध्यानको कनेक्सन नगर्नु। हामी यस्तै डिसिजन गरेको, त्यो जर्मनीको केटी र म पनि अब नगर्नु। त्यसपछि यो भिडियोमा म तपाईँलाई बुझाउनु मन लाग्यो मेरो मेन कारण बमजोङमा किन म विश्वास गर्नु रोक्यो। मलाई पीडित बनाएको बेलामा त्यो थिएन। त्यो भएर योगा नगर्ने मान्छेहरू बुझ्नु पनि सक्दैनन्। अब तपाईँलाई मरिची मेरो साथीहरूलाई भनेको यति दुःख दियो, यति यातना दियो, तपाईँलाई बलात्कार पनि गर्नु पठाएको आफ्नो चेलालाई, अब तपाईँ किन म विश्वास गर्छ, किन प्रार्थना गर्छ? मलाई त्यो कारण, म त्यो कारणलाई भित्रबाट खोजेको। त्यो कारण भित्रबाट आएपछि मात्रै म बमजोङलाई विरोध गर्नु सक्छु। किन यो योगा गर्ने मान्छेहरू, म जस्तै ध्यान गर्नु मान्छेहरू, त्यो बाहिरको चिज भ्रम जस्तै देखिन्छ हामीलाई। त्यो भित्रको ध्यानमा देखेको चिज बलियो सत्य, ब्राइट सत्य हो होइन। तर त्योमा पनि भ्रम छ धेरै, त्योमा पनि धेरै लेभल लेभलहरू छन्। एन्ड धेरै मान्छे त्यो गहिरो गहिरो सत्य देख्नु अहिले कलियुगमा सक्दैन। एन्ड म पनि ध्यान गर्योपछि पनि मलाई त्यो भित्रको ध्यानमा पनि धेरै बमजोङले बनाएको भ्रमहरू आयो।
उसको सिद्धि छ हामीलाई यस्तै भ्रमहरू बनाउने, इलुजनहरू बनाउने। एन्ड अलिकति वर्षको लागि हामी त्यो भ्रममा बसेको होइन, म र जर्मनीको केटी, रसियाको केटी, धेरै विदेशीहरू। तर अलि पछि एक होल्यान्डको केटा पनि बमजोङको बारेमा बिस्तारै बिस्तारै त्यो कालो चिजहरू देखियो उसको सपनाहरूमा, भिजनहरूमा, ध्यानहरूमा। ऊ पनि त्यो केटा नेपालमा आउनुभयो एकचोटि, त्यो अलिकति बुढो मान्छे हो र सुरुमा विश्वास गरेको, तर गहिरो ध्यानमा पुग्यो पछि त्यो सत्य देखियो बमजोङको बारेमा। अब नगर्ने, अब कनेक्सन कट गर्ने, त्यो राम्रो चिज होइन, त्यो कालो चिज हो लेखेको र भनेको मलाई। रसियाको केटीले धेरै धेरै गहिरो गहिरो कनेक्सन थियो बमजोङसित। एकचोटि बमजोङले उसलाई भित्रबाट आवाज पनि आयो, बोलायो उसलाई, हलकोरियामा आउनु, म तपाईँलाई माया गर्छु, म तपाईँलाई चेला बनाउनु लाग्छु। उसले मलाई सब इमेलमा देखाएको, भनेको, फोनमा र व्यक्तिगत पनि भनेको। अब मरिची म त्यो बुझ्दैन, मलाई कन्फ्युजन छ, तपाईँलाई यस्तै दुःख दियो, यति दुःख दियो, यति बलात्कार पनि गरेको, चेनमा राखेको, राम्रो मान्छे होइन, तर मलाई भित्रबाट बुद्ध जस्तै लाग्छ। मैले भनेको तपाईँ आफ्नो इच्छाले डिसिजन गर्नु, म भन्नु केही सक्दैन, म भित्रबाट खोज्दैछु, तपाईँ पनि खोज्नु, भित्रको ध्यानमा भगवान्लाई सोधेर तपाईँ। ऊ त्यो बुद्धिस्ट केटी थियो, बुद्ध धर्म, क्लासिकल बुद्ध परम्परामा धेरै विश्वास गर्ने केटी थियो। मैले भनेको तपाईँ त्यो विपश्यनामा, त्यो गहिरो गहिरो ध्यानमा सोध्नु सत्य के हो। र त्यो केटीलाई बमजोङले भित्रबाट धेरै बोलायो, धेरै तान्नेको, नेपालमा आऊ, ध्यान गर, मेरो ध्यान गर, म बुद्ध छु, ठुलो ठुलो बुद्धको पिक्चरहरू देखाएको भित्रबाट। तर त्यो केटीलाई पनि अर्को अर्को बुद्धिस्ट रिम्पोचेहरूसित कनेक्सन थियो एन्ड त्यसपछि सुरक्षित थियो। र त्यो केटी अलिकति वर्षपछि मेरो पीडित भयो बेलामा उसलाई यस्तै त्यो सपना पनि हुन, ध्यानको पिक्चरहरू आयो, बमजोङलाई देख्यो हलकोरियामा त्यो जङ्गलमा हिँड्ने बेलामा सेतो कपडामा, तर त्यो सेतो कपडामा रगतको पोहोर थियो। अब मलाई त्यो इमेल लेखेको एन्ड म त्यो बेलामा पुरै विरोध गर्नु बमजोङलाई सकेन। एन्ड मलाई लेखेको त्यो होरर जस्तै छ, त्यो के मान्छेलाई मारेको कि के हो, त्यो के हो, हामीलाई थाहा थिएन। किनभने मलाई मार्नु, म तपाईँलाई मार्छु, म तपाईँलाई भोलि पर्सि मार्छु भनेको कति कति चोटिमा भनेको, उसले भनेको, दर्शनले भनेको, उसको चेलाहरूले भनेको, तर मलाई लास्टमा मरेको छैन। एन्ड मैले के सोचेको, त्यो केही यस्तै टेस्टिङ हो, अरूसित पनि यस्तै यातना गर्छ होला, त्यो मैले त्यो सोचेको। रिलिज गर्नु पछि अलिकति महिनापछि मलाई यस्तै लाग्यो, ऊ मान्छेहरूलाई यातना त दिन्छ, बलात्कार त दिन्छ होला, तर मार्दैन। तर अलिकति वर्षपछि त्यो भूकम्पको वर्षामा मलाई खबर आयो, उसले आफ्नो बहिनीलाई, दिदीलाई, मनुलाई धेरै यातना पिटेको, उसको ठाउँमै पिटेको। र फेरि एक वर्षपछि, भूकम्पपछि एक वर्ष, त्यो 2073मा, 72-73मा मनु मर्यो। त्यो दुःखले, त्यो ब्रेनको रोगले मर्यो। र अर्को मान्छे युएसएको डक्टर मुर, उसलाई भेट्नु आएको युएसएको चेलालाई पनि मारेको। अब मलाई अलि स्योर भएन त्यसपछि, अब मान्छेलाई पनि मार्नु सक्छ, यति नराम्रो हुन्छ। र अहिले मलाई बिस्तारै त्यो मेरो साथीहरूको, ध्यानको साथीहरूको भिजनहरू, सपनाहरू आयो। त्यो रसियाको केटीको के देखेको, बोमजोङको सेतो कपडामा हिँड्ने हलकोरियामा देखियो र सेतो कपडामा रगत, यताउता रगत थियो। अब मार्नु पनि सक्छ होला हामीलाई। पछि म अलिकति वर्षपछि यो 71, 72, 73 वर्षहरूमा म धेरै यस्तै देखियो, मान्छेलाई बोमजोङले यातना दिने धेरै दिन दिन आँखा बन्द गरेर पनि, ध्यानमा पनि पुग्नु परेन, म मात्रै आँखा बन्द गरेर देखियो। अब त भन्नु पनि सक्दैन, त्यो यति नराम्रो, यति नरक जस्तै पिक्चरहरू आयो। बोमजोङले पिट्ने मात्रै होइन, तान्ने, काट्ने होइन, काट्ने मार्ने सबै देखेको। एन्ड म त्यो स्वीकार्नु सकेन, स्वीकार्नु, देख्नु, हेर्नु, सुन्नु सकेन। सपनामा पनि आयो होइन, मलाई त्यो स्वीकार्नु सकेन र त्यसको लागि म त्यसको बारेमा धेरै लेखेन, कोही कोहीलाई मात्रै इमेलमा लेखेको। अब कसरी लेख्नु हलकोरिया टाइम्समा, त्यो प्रमाण दिनु सक्दैन, मेरो भित्रको ध्यानमा आउने चिज हो। र बिस्तारै म एक्लै थिएन, त्यो 5, 6, 7 जना ध्यान गर्ने पहिलेको बोमजोङको भक्तहरूले पनि देखियो, त्यो रसियाको केटीले देखियो। अब त्यो अझै झन् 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 धेरै यस्तै नराम्रो चिज देखियो, बोमजोङले यातना गर्ने। र त्यो जर्मनीको केटी र म दुईजना मात्रै बोमजोङलाई सेक्स गर्नु देख्यो र एकचोटि होइन, अब रेगुलर रेगुलर सेक्स गर्नु पिक्चरहरू देखियो, त्यो पोर्नो जस्तै। अब हामीलाई त्यो मनमा, हामी ब्रह्मचारी खोज्ने मान्छे होइन, म ब्रह्मचारीमा बस्नु खोजेको, त्यसको लागि म मेरो आफ्नो श्रीमानलाई त्यागेर नेपालमा आयो। अब यस्तै चिजहरू देख्नु पनि राम्रो लाग्दैन। अलिकति एडभान्स ध्यान गर्ने मान्छेलाई यति दुःख दियो बोमजोङले, मलाई बलात्कार गर्नु पताएको दर्शनलाई। अब त्यो भित्रबाट पनि यस्तै चिजहरू देखाउँछ, मलाई त्यो राम्रो लागेन। मैले के भनेको, अब त्यो हाम्रो मनबाट पनि आउनु सक्छ यस्तै होइन, हाम्रो ब्रेनबाट पनि केही त्यो सत्य होइन होला। तर म त्यो के अरे 71 वर्षमा म त्यो यता कागजमा त्यो नेपाली वर्षहरू हेर्दैछु, अलि मलाई आउँदैन यति राम्रो, तर 71 वर्ष, 72 कति 70, 2070 कि 71 वर्षतिर म धेरै देखियो यस्तै। र ती बेलामा एक अर्को फ्रेन्चको पहिलेको चेलाहरूसित मलाई कनेक्सन भयो, इमेलमा मलाई कन्ट्याक्ट गरेको। त्यो मान्छे इभन बोमजोङको वेबसाइटको एडमिनिस्ट्रेटर, वेबमास्टर थियो अलिकति वर्ष अगाडि। त्यसको लागि यो सबैको चिजको बारेमा धेरै थाहा थियो, भित्रको मान्छे थियो होइन, प्रज्ञारत्नको गुल्लुको साथी थियो, किम गुयेन, अमेरिकाको किम गुयेनको साथी थियो, उनीहरूसित कोअर्डिनेसन गरेर बोमजोङको वेबसाइट बनाएको। त्यो मान्छेले त्यो धेरै सत्य कुरा देख्यो पछि बोमजोङबाट टाढा जानु खोजेको र त्यो वेबसाइट परिवर्तन गरेको वेबसाइटलाई त्यो, र त्यो वेबसाइटमा इङ्ग्लिसमा र नेपालीमा पनि बोमजोङको बारेमा त्यो सत्य लेख्नु खोजेको, त्यो नराम्रो सत्य, त्यो कालो चिजहरू पनि लेख्नु खोजेको। त्यो मान्छे मसित कुरा गर्यो पछि मलाई के भनेको, त्यो स्टोरीहरू मैले केही थाहा थिएन, म भएर थियो, म पीडित भएर मसित म कनेक्सन गरेन त्यो सङ्घ, बोमजोङको बोधि श्रवण धर्म सङ्घसित र फनेटिक अनुयायीसित म कनेक्सन थिएन। तर यो इभनले के भनेको, बोमजोङ त्यो दीपशिखासित धेरै धेरै बच्चाहरू बनाएको, तर यो बच्चाहरू ऊ आफै देख्यो दीपशिखालाई कति कति वर्षमा फेरि रिटर्न नेपालमा रिटर्न गर्यो, फेरि दीपशिखा प्रेग्नेन्ट भयो।
अब बच्चा भएन। अब फेरि ठुलो ठुलो पेट भएपछि फेरि आयो, अब बच्चा छैन, दिप्सिकाको पेट फेरि सानो छ। अब फेरि अर्को बेलामा आयो, दिप्सिकाको पेट फेरि ठुलो भयो। एन्ड त्यो दिप्सिका मात्रै होइन, अर्को केटी पनि बोमजोन नजिक बस्ने केटीहरू प्रेग्नेन्ट देखियो। त्यो रहस्य पनि थिएन। त्यो भित्रको भित्रको विदेशी र नेपाली चेलाहरूले सब थाहा थियो। त्यो मात्रै तपाईँहरूलाई पब्लिकलाई भन्नु कोही थिएन, त्यो रहस्य थियो। त्यो भित्रको मान्छेलाई रहस्य थिएन। त्यो बोमजोनको गर्लफ्रेन्डहरू प्रेग्नेन्ट भयो, फेरि हस्पिटलमा गएर अबोर्सन गएर त्यो बच्चाहरूलाई निकालेको, फेरि प्रेग्नेन्ट भयो। त्यो भित्रबाट रहस्य थिएन। र त्यो इभनले सोचेको त्यो धर्म होइन, त्यो आइमाईहरूलाई एउटा मात्रै होइन, अर्को अर्को केटी जवानी केटीहरूलाई पनि प्रेग्नेन्ट बनाउने, पछि हस्पिटलमा पठाउने, त्यो के धर्म हो, होइन? र बच्चाहरूलाई मार्ने, नजन्मेको बच्चाहरूलाई मार्ने, त्यो धर्म हिन्दू धर्म पनि होइन, बुद्धिस्ट धर्म पनि होइन। अब त्यो लेखेको मलाई त्यो भनेको, म के देखियो, मलाई के त्यो चेलाहरूलाई के भनेको त्यस्तै छ। अब म फेरि के भन्छु, अब म त्यो भित्रबाट म देखियो बोमजोन सेक्स गर्ने पिक्चरहरू देखियो, सपना देखियो, त्यो सत्य थियो होला। र त्यो मेरो विदेशी जर्मनीको साथी महिलाले देखियो ध्यानमा बोमजोन सेक्स गर्ने, त्यो सत्य थियो। अब त्यो के हो? ध्यान त्यो होइन, समाधि त त्यो होइन, त्यो बोमजोन बुद्ध होइन, राम्रो चिज त होइन, पोहोर चिज हो, होइन? अब दुःख दिने, आइमाईहरूलाई दुःख दिने, त्यो नजन्मेको बच्चाहरूलाई मार्न, त्यसमा के ध्यान छ? यो विदेशी इभनले, फ्रेन्चको इभनले एक्ज्याक्ट एक्ज्याक्ट डिटेल्सहरू पनि दियो मलाई। तर ऊ मात्रै होइन, एउटा इन्डियाको राहुल पनि एउटै बनेको मलाई। त्यसपछि एक साइडबाट त्यो प्रमाण मलाई आएन मात्रै होइन, त्यो दुई साइडबाट आयो। अर्को बेलामा यो राहुल बोमजोन सबभन्दा नजिकको घरहरूमा बसेको र त्यो प्रेग्नेन्ट केटीहरूलाई देखेको र त्यो अबोर्सनको बारेमा सब थाहा थियो। किन ऊ बोमजोनको एकचोटि बोमजोनको धेरै नजिक मान्छे भयो। अलिकति हप्ता कि महिना नेपालमा बसेको बोमजोनसित, धेरै ठुलो भक्त थियो बोमजोनको। तर अलिक कन्फ्युजन भयो उसलाई पनि। ऊ पहिले धेरै हिन्दू धर्ममा देवी मान्ने मान्छे राहुल, अहिले त्यो केटीहरूलाई किन बोमजोनले बच्चा बनाउँछ अनि त्यो बच्चाहरूलाई पनि मार्नु पठाउँछ, यो के हो, यो के हो? अब त्यो सब प्रमाण भयो मलाई, जर्मनीको विदेशी केटीलाई, रसियाको विदेशीलाई, होल्यान्डको विदेशीलाई। तपाईँहरू मात्रै नेपालीहरू थाहा छैन र बोमजोनको विदेशी फनाटिक चेलाहरू, अनुयायी, बोधि श्रवण धर्मसङ्घको सदस्यहरूले तपाईँहरूलाई पनि भन्दैनन्, तर त्यो सत्य हो, यो सत्य हो। मलाई यति धेरै प्रमाण आयो। एन्ड म बोमजोनलाई भित्रबाट पनि अहिले विरोध गर्छु। मलाई दुःख दिनुको लागि होइन, फेरि भन्छु, म किन विरोध गर्छु, ऊ अरूलाई दुःख दियो, त्यसपछि म मात्रै विरोध गर्छु बोमजोनलाई। एन्ड म भित्रको ध्यान, गहिरो ध्यानमा नराम्रो चिज देख्यो, उसको बारेमा भगवान्लाई देखाएको नराम्रो चिज देख्यो, पछि मात्रै 100% विरोध गर्नु सक्यो। र त्यसपछि हामी सबैजना यो गहिरो ध्यान गर्ने पहिलेको बोमजोनको चेलाहरू, विदेशी चेलाहरू, चेला भक्तहरू, चेला पनि भन्नु सक्दैन, अनुयायी भक्तहरूले हामी भनेको बोमजोन सफा चिज होइन, भगवानको चिज होइन, कोही कोही बुद्ध मात्र त भन्नु पनि सक्दैन, केही पोहोर, केही नराम्रो चिज, केही कालो चिज हो।
हामीलाई त्यो क्लियर हो होइन, ध्यान गर्ने मान्छेलाई, योगा गर्ने मान्छेलाई क्लियर हो। हामीलाई त्यो नेपाली अनुयायीहरूले आरोप गर्छन्, हो विदेशी त्यो सब क्रिस्चियन हो, क्रिस्चियन बमजोङलाई घटाउनु खोज्छन्, आरोप गर्नु खोज्छन्। तर यस्तै होइन। हामी विदेशमा सबैजना क्रिस्चियन होइन, तपाईँहरूलाई थाहा छ होला। र क्रिस्चियन परम्परा हो, तर जस्तै नेपालमा हिन्दू परम्परामा जन्मेको बुद्धिस्टहरू पनि छन्, मुस्लिमहरू पनि छन्, क्रिस्चियनहरू पनि छन्, ब्रह्मकुमारी पनि छन्, तर हिन्दू परम्परामा जन्मेको छ, हिन्दू देश हो होइन नेपाल। यसरी पनि युरोप, अमेरिका क्रिस्चियन परम्परा हो, तर अहिलेको बेलामा विदेशीहरूको इन्ट्रेस्ट योगामा, बुद्धिस्ट धर्ममा, हिन्दू धर्म धेरै ठुलो छ, नेपालीभन्दा धेरै ठुलो छ। म 16 वर्षदेखि मेरो इन्ट्रेस्ट योगाको बारेमा धेरै थियो। हिन्दू धर्म मेरो मेन युनिभर्सिटीको स्टडी थियो र बुद्धिस्टको बारेमा पनि थाहा छ। म बुद्धिस्ट धर्मलाई कि केही अर्को धर्मलाई विरोध गर्नु कहिले पनि खोजेको छैन। मेरो साथीहरूलाई थाहा छ, गुगल ग्रुप्सको 800-900 जनालाई थाहा छ म बमजोङको बारेमा कति कति ठुलो राम्रो चिजहरू लेखेको, त्यो अहिलेसम्म त्यो लेखेको छ। मान्छे त्यो गुगल ग्रुप्सको सदस्यको इमेलहरूमा छन् मेरो लेखेको कुरा, मेरो आर्टिकल्सहरू बमजोङको बारेमा कति राम्रो लेखेको। तर एकचोटि बमजोङ नराम्रो चिज गर्छ, मलाई विरोध गर्नुपर्छ, किन मेरो मेन मार्ग आध्यात्मिक मार्ग थियो सुरुदेखि, 16 वर्षदेखि। बमजोङ जन्मेको पनि छैन त्यो बेलामा। म त्यो बेलामा पनि ध्यान र योगा गरेको र म मूर्ख थियो, त्यो हो, त्यो भ्रममा बसेको धेरै वर्षको लागि, बमजोङले बनाएको, उसको सिद्धिले बनाएको भ्रममा बसेको। तर अब विरोध गर्छु, मान्छेलाई मार्ने, हत्या हिंसा गर्ने त्यो भगवान पनि होइन, बुद्ध पनि होइन, योगी पनि होइन। तपाईँहरूलाई पनि, नेपालीहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले भित्रबाट सत्य खोज्नुहोस्, बाहिरबाट पनि सत्य खोज्नुहोस्। बाहिरबाट सत्य खोज्नु पुलिसलाई, नेताहरूलाई पर्छ, तर नेपालमा गर्दैनन् भ्रष्टाचारको लागि र डरको लागि बमजोङबाट डराउँछन्, अन्धविश्वास छ उनीहरूको, बमजोङको तन्त्र मन्त्रको बारेमा डराउँछन्। तर त्यो ध्यान गर्ने, योग गर्ने मान्छेहरू भित्रबाट ध्यानबाट खोज्नुहोस्। कोही कोही नेपालमा पनि मैले भेटेको बमजोङको बारेमा सत्य, भित्रबाट सत्य चिन्नु सक्छन्। त्यो मान्छेहरूको बारेमा अर्को भिडियो बनाउँछु। अहिले यही भिडियोमा मात्रै बमजोङको कनेक्सन हामी किन म र धेरै विदेशीहरूले काटेको त्यसको बारेमा म बुझाउनु चाह्यो। किन धेरै विदेशीहरूले बमजोङमा विश्वास अहिले रोक्यो, मात्रै त्यो खबर समाचारको लागि होइन। विदेशीहरू, धेरै विदेशीहरू गहिरो ध्यानमा बस्छन् विदेशमा पनि, मात्र इन्डिया नेपाल होइन। एन्ड धेरै गहिरो ध्यानमा बस्ने मान्छे बमजोङलाई विरोध गर्नु चाहिन्छन्, किन त्यो धर्मसित केही बराबर पनि छैन, ध्यानसित, विपस्सनासित, शीलसित, बुद्धिस्ट कि हिन्दू शील कि योगाको यम नियमसित पनि केही बराबर छैन। उसको जीवन र उसको एक्सनहरूलाई के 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 गर्ने एक्सनहरू। त्यसपछि एक अर्को चिज मेरो मनमा आयो। मलाई त्यो दिनमा मलाई किडन्याप गरेको, अपहरण गरेको दिनमा म त्यो जङ्गलमा, हलकुरीको जङ्गलमा मलाई उता बोलायो होइन। त्यो पनि त्यो स्टोरी म एकचोटि भन्छु त्यो घटना। त्यो जङ्गलमा म एक ढुङ्गा देख्यो। त्यो ढुङ्गामा दुईवटा रातो त्यो भन्नु कस्तो टेक्सटाइलबाट जस्तै क्रस देख्यो। त्यो मान्छेले बनाएको चिज थियो, केही बुटी के थियो, त्यो बमजोङको गेट अगाडि राखेको थियो। त्यही चिज सधैँ उता थियो, टाढाबाट देख्यो म आउनु जानु बेलामा। तर धेरै सोचेको छैन त्यसको बारेमा। तर मलाई किडन्याप गर्नु बेलामा म त्यो चिज त्यो घाँसलाई कभर गरेर देखेन। एक अलिकति यति ठुलो ढुङ्गा थियो, त्यो ढुङ्गामा दुईवटा रातो धोरी थियो, यस्तै क्रस गरेर फेस राखेको, बलियो यसरी राखेको थियो। त्यो केही तन्त्र मन्त्रको चिज थियो, बमजोङले बनाएको कि उसको चेलाहरूले बनाएको चिज थियो। र म त्यो केयर नगरेर मलाई त्यो आउने दिनमा म त्यो ढुङ्गालाई क्रस गरेको। त्यो क्रस गरेपछि मेरो अलिकति यस्तै निन्द्रा आयो, अलि मेरो मनमा केही निन्द्रा आयो र त्यो बेलामा मलाई कोही एट्याक गरेको र त्यही बेलामा त्यही दिनमा मलाई बमजोङ को चेलाहरूले उसको अर्डरले मलाई अपहरण गरेको। त्यो डिसेम्बर 28 मा थियो, मङ्सिरमा, विदेशी 2011 वर्षको लास्ट दिनहरूमा, नेपाली 2068 होइन 68 कि 67 वर्ष, 68 वर्षमा, यस 68 वर्षमा जाडो महिनामा थियो। तर त्यसको बारेमा छुट्टै भिडियो बनाउँछु। यही भिडियोमा म त्यो बमजोङको तन्त्र मन्त्रको बारेमा कुरा गर्नु मन लागेको। हामीलाई त उसको बलियो सिद्धिहरूले र तन्त्रहरूले हामीलाई यस्तै भ्रमको अवस्था बनाउँछ मनमा। त्यो भ्रमले हामीलाई तान्छ, हामीलाई त्यो भ्रमले ऊ बुद्ध हो, ऊ मैत्रेय हो, ऊ भगवान हो, यस्तै फिलिङहरू गर्छ। हामी यसरी उसलाई नजिक आउँछन्, उसलाई दुख दिन्छन्, सब त्याग गरेर उसित बस्नु मन लाग्छन्। पछि तपाईँहरूलाई पनि मलाई जस्तै र 40 जना भन्दा धेरै मान्छेलाई यातना दिन्छ, दुःख दिन्छ, पोहोर बनाउँछ र कोही कोहीलाई हामी अहिले थाहा छ मार्छ पनि। त्यसपछि कृपया भगवानमा विश्वास गर्नुहोस्, आफ्नो आत्मामा विश्वास गर्नुहोस् र सत्य भित्रबाट पनि खोज्नुहोस्, बाहिरबाट पनि खोज्नुहोस् र पीडितहरूको कुरा पनि सुन्नुहोस्। त्यो भन्नु मन लागेको।